हामी चाहिँ यति बेला मनकामनाको गेटमा छौँ। हामी चाहिँ चाँडै आइपुगेछौँ, गेट अहिलेसम्म खुलेको छैन र हामी यो गेट खोल्ने प्रतीक्षामा छौँ। हेर्नुहोस् न, अँध्यारै छ। हामी 5 बजे घरबाट हिँडेको थियौँ, लगभग 5:30 45तिर त हामी आइपुगेको थियौँ। अहिलेसम्म गेट खोलेको छैन र एकछिन हामी गेट खोल्ने प्रतीक्षा गर्दैछौँ।
त्यसबाट काट्न मिल्छ साथी बेसीका।
त्योबाट पनि मिल्छ।
त्यसबाट मिलिहाल्छ नि, अहिले मनकामना जानै मिल्छ।
के थाहा भएन कति बजी जान्छ?
हाम्रो गाडी लास्टै जाडो भइरहेको छ यता चाहिँ अहिले, किनभने यो डाँडा डाँडामा भएको भएर सबैजना आउनु भइसक्यो होला, हामी मात्र नआएको अहिलेसम्म।
यहीँबाट लाइन छ मान्छे कि
मान्छे लाइन छ त्यही हो त, हिँडेर त्यहाँ टाइम लाग्छ, गाडी आएकै नजिक हुन्छ। सुई सुई ओर्लेर जायो, क्यामेरा रन्जनले त सुई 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 गएर ढ्याक्डुक लाइन बस्ने केबल कारको अगाडि नै। हिँडेर आउँदा कति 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 हिँडेर आउँदा छन्।
तलै रहेछ त अनि
अनि मान्छेहरूले दौडेर हेर्ने,
दौडे खायो मान्छे, आत्तिनु पर्दैन भ्याउँछ।
आफ्नो गाडी आइ सर सहिलो भयो नि,
निकै पो छ तल पऱ्यो नि त।
दौडेर जाने। म फेरि ठिकै छ नि, कान्छा नआँटिन।
कान्छो अङ्कल चाहिँ लाइनमा बस्न ओर्लिनु भयो। त्यसपछि हामी चाहिँ गाडी पार्किङ गरेर आउने भनेर दिपेन्द्र अङ्कलले हामीलाई गाडीमा यहाँ छोडिदिनु भयो। त्यसपछि हामी ओर्ल्यौँ गाडीबाट। गाडीबाट ओर्लेर तुफान भाग्न थाल्यौँ हामी सब गुट्टु टुट्टु लाइनमा बस्नुलाई। भाग्यो भाग्यो सब भागिरह। त्यहाँबाट भागेर हामी रञ्जन अघि अघि मम्मी म बाबा चाहिँ लाइनमै हुनुहुन्थ्यो, कान्छो अङ्कल पनि लाइनमा हुनुहुन्थ्यो। अङ्कल चाहिँ गाडी पार्किङ गरेर आउने ल टिकट अब आफ्नो टिकट समाउने अनि लाइनमा बस्ने। अब यहाँ
अङ्कल खोलो, अङ्कललाई दिनु न
खान्छ खै त।
अगाडि खानु।
अब सक्यो, अब जो जहाँ छ त्यही, जो जहाँ छ त्यही हो।
अब आउन मिलेन मिलेन,
हजुर पछाडि जानु त।
पछाडि जानु न भाइ, धेरै जानु भयो पछाडि जानु, घुम्नु जानु आउनु मिलेन।
त्यसो त हाम्रो नि अगाडि ग्रुप हुनुहुन्छ नि।
अगाडितिर लागौँ न, उहाँ खाली भइसक्यो।
हाम्रो ग्रुप नै अगाडि जाउँ त, हाम्रो पनि त अगाडि छ फेरि।
जान यार।
ल हाम्रो अङ्कल खोइ त रञ्जन होइन भने दिपेन्द्र अङ्कल नै आउनु परेन,
अङ्कल अगाडि हो कि माथि जाने हो दिपेन्द्र अङ्कल?
अनि अर्को नि टिकट काटेर चाहिँ किन त?
कसले काट्ने? अङ्कलले काट्ने। टिकट खोइ त, खोइ
यहीँ छ कि टिकट छ तपाईँहरू गर्नु,
ल हामी यहाँ बस्नु न।
तपाईँहरू जाने गर्नु न माथि गएर गर्दैन।
ल बाबा हामी हाम्रै परिवारकोसँग बस्ने है भित्र चाहिँ केबुल कारमा लाइन चाहिँ गएर बसिहाल्नुपर्छ कि। छिटो हिँड्नु नि, छिटो अगाडि, छिटो अगाडि पाउँछ कि हामीले।
यतै हो बाउ कि
टिकट चाहिँ नहराउनु है त।
ए त्यही भएर
कालो उकालो कति भैँसको तल छन् होला अझै।
त्यतिखेर हामी मनकामना दर्शन गर्ने क्रमको नजिक नजिक आइसकेका छौँ। धेरै इरिटेसन गर्ने क्या, खा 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 यो गर भनेर इरिटेसन चाहिँ बढी गर्छन् होइन।
मन्दिर पूजा भइसकेपछि है यसो हाम्रो मारवाडी धेरै पुरानो जेरीपुरी पनि सुक्खा रोटी आलु।
गर लाइन धेरै छ। म तपाईँ चिन्नु भएन होला, म त्यसो बोलेको।
होइन होइन नि।
मनकामना दर्शन गर्न धेरै विभिन्न ठाउँ जिल्लाहरूबाट आउनुभएका भक्तजनहरू हुनुहुन्छ र उहाँहरू यतिखेर लाइन क्रममा हुनुहुन्छ। अब सोध्नु भन्नुपर्छ। यो चाहिँ मनकामना पूजा गर्ने मुख्य द्वार रहेको छ। मनकामना भित्र पूजा गर्ने मुख्य द्वार चाहिँ यो रहेको छ।
हजुरहरूको सुविधाको लागि धारा, शौचालय, जुत्ता राख्ने घर जस्ता आवश्यक वस्तुहरूको व्यवस्था रहेको हुँदा बोर्ड अथवा सङ्केतहरू।
सबैलाई नमस्ते छ। मनकामना मन्दिरको परिसरबाट म दिपेन्द्र बर्तौला। आज हामी भरतपुरबाट मनकामना दर्शन गर्नको लागि हाम्रो यात्रा जारी भएको थियो बिहान 5 बजे। बिहान 5 बजेपछि हामी 6 बजे हामी मनकामना गेटको परिसरमा आइसकेका थियौँ र त्यहाँपछि 7 बजे मनकामनाको मुख्य प्रवेशद्वार जहाँबाट छिर्ने हो त्यहाँ गेट खुलिसकेपछि हामी केबल कारतर्फ लम्किसकेका थियौँ र त्यसपछि 7:30 बजे हामी मन्दिर परिसरमा आइसकेका छौँ र यतिखेर दाइ भाउजू र
दर्शनको लागि पाक्नुभएका दर्शनार्थी भक्तजन महानुभावहरू जुत्ता चप्पलको लागि मन्दिरको राइट साइडमा रहेको धाराको आडैमा निशुल्क जुत्ता चप्पल राख्ने व्यवस्था रहेको हुँदा उक्त स्थानमा मात्र जुत्ता चप्पल राखिदिनु हुन।
चाहिँ छोराछोरीले दर्शन गरिसकेको अवस्था छ भने अब केही बेरमा हामी मनकामना दर्शन गरिसकेपछि हामी हाम्रो यात्रा फेरि भरतपुरतिर जानेछौँ र केही दृश्यहरू बाटोमा यहाँहरूलाई हामी देखाउनेछौँ। ल एउटा फोटो खिचौँ, ल फोटो खिचौँ।
ऊ यहाँ राखेर खिच्नु मिल्यो। ट्राइपड हाल ल।
होइन टिकट।
यहीँ देखाएको चुपचाप। सुन्तला खानी पर्छ गोर्खाको।
कसरी हो
दिपेन दाई सुन्तला
भाइले चिया रोटी सेल तरकारी जेरी पुरी सबै बनाउँछ नि त, खासै मन खाएछ।
तपाईँ बनाउँछ नि दाइ धेरै फेरि।
यार अब ठेको चेन्ज गर्नु पऱ्यो कि भाइ भन्नु पऱ्यो।
के भन्छ दाइ यसलाई चाहिँ? यसलाई के नाम भन्छ यसलाई? चाट भन्छ। च्याट। रञ्जन कहाँ गइस्? फोटो छ खिचिसके त्यही भएर।
हजुर पाउँछ उता साइड साइड पाउँछ क्या।
होइन राजु भन्छ।
आउनु माथि आउनु, माथि आउनु।
दाइ नमस्कार।
को आउनु भान्जी?
आराम हुन्छ भर्खरै त।
छोरी नाति यिनीहरू हिँड्नै सकेन कता गयो?
मलाई चिने छैन होला।
नमस्ते।
बाबुलाई त चिने होला, भाइलाई चाहिँ।
मलाई पनि चिने छैन होला।
सुन्तला खानु जुन हान्ने होइन?
खाने हजुर, यसो त्यहाँको पिनास खाना
खाने घरै नजिक छ दाइ। घरै।
अनि खाना चाहिँ नखाने त हजुर हामी।
काली खाना खाने बेला भएको छैन त अहिले एकछिनमा।
खाना खाजा नास्ता चिया कफी गरेर।
हाम्रो दर्शन भइसकेको छ, मनकामना दर्शन भइसकेको छ। अब दर्शन भइसके पश्चात अब हामी फेरि पुनः हाम्रो गन्तव्यतिर जाँदैछौँ है त। अब फेरि अब तपाईँहरूले हामी यो लेनबाट हामी अब केबल कार चढ्नेछौँ र यहाँबाट त्यसपछि हामी 10-15 देखि 15 मिनटभित्र हामी तलतिर पुग्नेछौँ र 15 मिनट पुगेपछि हामी हाम्रो सवारी साधन हाम्रो गाडी लिएर हामी भरतपुरतिर प्रस्थान गर्नेछौँ। अबको लागि भने केही बेर तपाईँहरूको लागि रमाइलो लागि चाहिँ केबल कारभित्र यस्तो हुन्छ है, नदेखेकोहरूले जान्नको लागि र यस्तो छ है भन्नको लागि तपाईँहरूलाई हामी केही बेरमा केही दृश्यहरू देखाउनेछौँ।
यहाँ हेर।
म चाहिँ घरको श्रीमतीलाई फोन गर्दैछु है। हेलो हेलो, सुतिरा हो, उठेको छैन? है हामी यहाँ दर्शन गरेर आइसक्यौँ। अब केबल कारमा अब चाहिँ हामी भरतपुरनिर आउनु लाग्यो, अब चढ्नु लाग्यो केबल कार। कैसन के सुतिरहेको छ नि, उठिसक्यो त चाहिँ भने?
हाँस्दै त।
ल भात के हामी बाहिर खाएर आउने कि त्यहीँ खाने हो? भात बाहिर खाने भात? ल ल ल आयो मम्मी बुवा।
सुन्तला किन्न पर्ने।
टिकट भयो नि म तलतिर। अब त्यसपछि हामी केबल कार चढ्दैछौँ है। अब केबल कार sir चढेर माथिपट्टि पुग्नेछौँ।
केबल कार
अब फाइनली केबल कार आइसकेको छ।
हामी कहाँ
हाम्रो छजना चढ्यौँ अब हामी छजनाको सर।
लचक्क लचक्क भयो।
कहाँ गएको?
भर्खरै हुम्ला जुम्लाबाट जस्तो भयो।
के?
ल अब नि हामी केबल कारमा चढ्यौँ, छजनाको हाम्रो ग्रुप छ र ढोका लागिसकेको छ यतिखेर। अब हामी बिस्तारै जाँदैछौँ। दर्शन पनि भयो। बिहान 5 बजे हामी उठेर 6 6:30 बजे आइपुगेको थियौँ। 7 बजे गेट खोल्यो, त्यसपछि दर्शन गर्न
मोबाइल हेर्नु मोबाइल
कुद्यो कुद्यो।
पायौँ। अब
डर लाग्यो, तल झर्दा त
हुनुहुन्न है सिरिङ्ग
केही न केही न त त्यसो छेरुवा भए मात्र हो।
त्यत्तिकै
हुम्ला जुम्ला जस्तो नगर के
त्यस्तो हुन्न, सरर झर्छ।
सर आनन्द हो के।
त्यहाँ भए भएर बिस्तारै बिस्तारै झर्छ नि।
अहिले त उकालो भन्दा नि यता ओह्रालो जाँदा
नहल्ले नि धेरै
छिरङ्कल
नहल्नु नि भन्दा धेरै छेउमा नजानु नि तपाईँ, बिचमा अलि
खोइ
दुईजना मोटो मोटो मान्छे छ यहाँ, दुईजना मोटो मोटो मान्छे
उसो हुन्छ त्यो उतातिर अडेस नलाउनु।
बाँधर नरिरहने
चाँडै बन्द भयो।
बन्द भयो झिल्या नि त।
धेरै मात्रै नागो
रुख हेर्नु कस्तो कस्तो रुख।
कहाँ खाने त भात?
बाहिर जग्गा छैन, जग्गा चाहिँ त्यही त नि, हेर्नु न कस्तो छ।
घर गएर
अँ त नि
टेरेस फार्मिङ जस्तो देख्यो।
यस्तोमा चाहिँ माछा फाल्ने, यस्तोमा चाहिँ खास बोरिङ पानी आउने नहर जस्तो आउने हो नि।
हो है,
यही त हो नि भैँसानी कान लाग्यो, यस्तै त नि।
खन्डा खन्डा पानी पानी।
यस्तै त नि पाहाड सेम रुख हेर्नु, रुखै रुख, खोल्सा खोल्सामा रुख, यता यता बाली
बाटो हेरेपछि
गाडीमा को आउँछ रे? कोही आउन्न के?
लिएर आएर चाहिँ मान्छेहरूले 5-6 जनाले गाडी लिएर आएर अहिले मन्दिरमा भेटेको थिएँ मैले।
पाँचजना
धादिङतिरको मान्छेले चाहिँ गाडी यहीँ लिएर आएर धादिङ यता यता पाखा पाखा आयो होला क्या।
गाडीमा आएर के गर्ने?
यस्तो बाटो
अनि खुल्ने रहेछ केबल कार 7 बजे, मन्दिर खुल्ने चाहिँ 8 6:30 बजे, 8 बजे रहेछ।
ठिकै छ
अनि के काम त गाडीमा आएर?
8 बजे मलाई 8 बजे
त्यो पनि यो यस्तो कच्ची बाटोमा ल्याएर कामै छैन। यो अहिले झर्ने बेला कम गाह्रो हुन्छ।
भर्खरै कतिवटा टाढो गयो।
बाख्रा बिचरा
टिखोदेखि
बाख्रा ल है, बाख्रै बाख्रा गएको त्यो त
भ्या भ्या गऱ्यो है,
खोइ
अँ
म त कराहा बाख्रा त त्यसरी हात निकालेर कराहा
ऊ त्यो खुल्ला हुँदो रहेछ, बाख्रा जाने माथि
माथि
केबल कारमै,
केबल कार गयो
ए एउटा
केबल कारमै।
खुल्लै हुँदो रहेछ के खस्यो।
अँ
खसी बोक्ने त खुल्ला हुन्छ बाटो।
लामो पनि रहेछ, मलकाले पनि लामो रहेछ।
यो मलकामी कालीका त कहाँ लामो छ त नि, नजिकै छ नि।
कहाँ नजिक खोला त कस्तो राम्रो कलर देखेको उता हेर्नु न, कस्तो ग्रिन ग्रिन कलर देख्यो। वा हेर्नु
कस्तो लाग्यो भने त
यो त्रिशुली
सानो लाग्ने है। कति
कति गहिरो हुन्छ।
फलामको लाठा भएर
अहिले पानी रहन्छ है।
कानै बन्द भयो।
ओ के हो यस्तो यो?
अब हाम्रो यात्राक्रम सकिसकेको छ। अब हामी यहाँबाट जाँदैछौँ भरतपुरतिर। अब केही बेरमा हामी हाम्रो चाहिँ गाडी राखेको पार्किङतिर पुग्दैछौँ र पुगिसकेपछि म गाडी निकाल्छु, गाडी पार्किङ तिर्नु छ।
सुनेन कि मैले त।
कान सुनेन ल कान आमा के भयो यस्तो?
के कुरा धेरै छ, हामी अझ एउटा मात्रै छ यहाँ, त्यहाँ
के डिब्बा?
आमामा हेर्नु
म त बोले पनि आफूले बोले सानो लागिरहेछ।
मैले नि आफूले बोलेको सानो।
दाइ आफूले बोले पनि सानो लागिरहेछ। अहिले झन् लाइन हुँदो रहेछ धेरै।